राष्ट्रिय गौरवको योजना अन्तर्गत किमाथांका–रानी व्यापारिक मार्ग विस्तार सडकको चौडाइ विवादका कारण 6 महिना अघि रोकिएको थियो। इटहरीमा 82.5 किलोमिटर 65 फिट भन्ने विवाद चुलिएपछि रोकिएको सडक विस्तारको काम सहमतिपछि पुनः सुरु भएको छ। स्थानीय र सडक विस्तार आयोजनाको पटक पटकको वार्तापछि इटहरी चोक उत्तर दुवैतर्फ 65 फिट सडक क्षेत्रलाई उपयोग गर्ने गरी सहमति भएको छ। खण्डीकृत रूपमा काम हुँदै आएको किमाथांका–रानी सडक खण्ड अन्तर्गत रानी विराटनगर इटहरी धरान सडक आयोजनाको काम आगामी असार मसान्तसम्ममा सम्पन्न गरिसक्नुपर्ने भएपछि दुवै पक्षले सहमतिको पहल गरेका थिए। दुवै पक्षबाट कुरा मिलेपछि अहिले काम अघि बढाइएको छ। सडक विस्तार गर्ने विषयमा सहमति भएपछि पहिलो चरणमा दुवैतर्फ 65 65 फिट छुट्याउने काम भइरहेको रानी विराटनगर इटहरी धरान सडक योजनाका इन्जिनियर गौतम कुमार देवले जानकारी दिए।
चोक क्षेत्रमा पानी दिन असम्भव छ क्या। मेन लाइन फुटेको त हामी समस्या धेरै आउँछ है। कहाँ घरका हाउस कनेक्सनहरू कुनै रहँदैन यहाँ, सब हाउस कनेक्सन जान्छ। जुन यो 65 मापदण्ड राखेको छ, हामी त्योभन्दा भित्र हाम्रो मेन लाइन छ। मेन लाइनलाई क्षति नपुगे पनि चोकैमा गयो भने झन् समस्या आउँछ हामीलाई।
सडकको चौडाइ घटाएर 65 फिट कायम गरिएपछि इटहरी बजार क्षेत्रका 8वटा घरको 20 देखि 25 सेन्टिमिटर भत्कने अवस्था रहे पनि ठूलो क्षति नहुने अवस्था भएकाले सहमति कायम भएको छ। सडक विस्तारलाई तीव्र गतिमा अघि बढाएर समयमै सम्पन्न गरी व्यापार व्यवसायलाई सहयोग पुर्याउन भन्दै उद्योग वाणिज्य सङ्घ पनि क्रियाशील भएको छ।
इटहरीका बजार क्षेत्रभित्र इटहरी चोकदेखि उत्तरतर्फ बाटो निर्माण गर्ने क्रममा इटहरीका आम उपभोक्ता, इटहरीका व्यवसायी सम्पूर्णले 65 65 दुवै साइडमा ड्रेनसहितको सडक निर्माण गर्ने कुरामा सडक विभाग नेपाल सरकारलाई सहयोग गरेर तीव्र गतिमा चाँडोभन्दा चाँडो व्यवसायलाई व्यवसाय गर्न असर नपर्ने गरी धुलो धुवाँ रहित तरिकाले एकदम रात दिन गरेर 24 घन्टा काम गर्ने।
रानी विराटनगर इटहरी धरान 39 किलोमिटर क्षेत्रमध्ये 34 किलोमिटरमा काम भइरहेको सडक विभागले जानकारी दिएको छ। सडक क्षेत्र विस्तार गर्ने क्रममा विद्युत पोलसहित अन्य पूर्वाधार समेत प्रभावित हुने अवस्था छ। खानेपानीको धेरै पाइपहरू 65 मिटर क्षेत्रमै भएको कारणले खानेपानीमा धेरै क्षति पुग्ने अनुमान गरिएको छ। सडक विस्तारले अन्य पूर्वाधार प्रभावित हुन नदिन समन्वयात्मक रूपमा काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।